विवाद ल्याएको चाहिँ यही दलका कारणले विवाद भएको स्थिति हामीले बुझेका छौँ। यो कसरी विवाद भन्दाखेरि यो इटहरीको सिमाना आरे, धरानको सिमाना आरे यो छ क्या।
कसरी विवाद भयो? हजुर।
सिमानाका कुरा गर्छन्, प्रगति उन्नति विकासको चाहिँ कुरा गर्दैन।
ए भनेपछि मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँहरूले देवताकरण गर्नुहुन्छ अरे होइन, अनि अरूलाई चाहिँ राक्षस बनाइदिनुहुन्छ अरे क्या तपाईँहरूले।
हजुर हजुर हजुर।
सबै टोक्न आइलाग्छ भने बरु अलिकति पछि हटेर भए पनि यत्रो देखाउनु भएको छ। यो नेपाललाई त के विश्वलाई चिनाइसक्नु भएको छ। तपाईँहरू त के, तपाईँहरू त महाकसम मलाई कि धरती महाकसम मलाई तपाईँहरू मेयर भन्नु सुहाउँदैन।
जङ्गली मेयर जङ्गल जा, अब मेयर हर्क साम्पाङ सहरतिर छिर्न थाले आउन्।
अब यो कुरो 100% यहाँले चाहिँ सही प्रश्न गर्नुभयो। आदरणीय मित्रहरू, जसले चाहिँ जङ्गली मेयर र बगरमा गएर सुतियो चाहिँ दुनियाँ नारा गर्नुभयो नि, यो तपाईँहरूको यति कुदृष्टि र कुदृष्टि।
दाजु सन्चै हुनुहुन्छ?
हजुर आरामै छौँ हाम्रो मिडिया साहेब या सञ्चारकर्मी मित्रज्यू।
पछिल्लो समय
हजुर
फेरि यो डिभाइडरमा
हजुर
इटहरी र धरानको यो बीच सडक जहाँ सडक खण्ड छ, यहाँ डिभाइडरमा चाहिँ सयपत्रीका फुलहरू रोप्ने कार्य तीव्र गतिमा भएको छ होइन?
हजुर।
कस्तो होला यहाँ,
यो कस्तो होला होइन, यो अति उत्तम र अति बेस्ट अति राम्रो छ। र यहाँ अलिकति विवाद ल्याएको चाहिँ यही दलका कारणले विवाद भएको स्थिति हामीले बुझेका छौँ। यो कसरी विवाद भन्दाखेरि यो इटहरीको सिमाना आरे, धरानको सिमाना आरे यो छ क्या।
कसरी विवाद भयो? हजुर।
सिमानाका कुरा गर्छन्, प्रगति उन्नति विकासको चाहिँ कुरा गर्दैन।
ए भनेपछि सिमानादेखि वरसम्म मेरो हो चाहिँ भनिदिने।
भन्ने गरेर चाहिँ देखाउनु नसक्ने, गरेको चाहिँ नि आरिस गर्नु जान्ने। ए बाबा अरे हाम्रो यो धरती, हाम्रो नेपाल, हाम्रो यो अधिराज्य, हाम्रो यति सुन्दरी धरान नगरीमा त्यस्तै इटहरी र धरानको के चाहिँ फरक पर्छ? यदि गर्ने सक्ने हो भने इटहरीले नि गरेर देखाउनु पर्यो, धरानले गरेको जस्तो। धरानले जुन गरेको उसमा चाहिँ मेरो सिमाना यहाँ त्यहाँ राखेको बोर्डहरू पनि भक्काएको के भनेको हामीले सुन्यौँ हेऱ्यौँ होइन। त्यो गर्ने कहाँसम्मको कतिसम्मको बुद्धि उहाँहरूको चाहिँ नि रहेछ भन्ने कुरो त्यहाँ पनि बुझ्यो। र अर्को कुरो म के भन्नु चाहन्छु भने एउटा जति पनि यो धरान मात्रै नभएर नेपाल अधिराज्य पनि जसरी चाहिँ धरान उपमहानगरपालिकाको हर्कराज साम्पाङज्यूबाट निर्वाचित भएर आउनुभयो, यहाँहरूले यति जान्नु यति बुझ्नुहोस् कि उहाँको शिक्षा कमजोरी रहेछ कि शिक्षामा यति प्रवृत्ति भएको छ कि छैन कि यो शिक्षा भन्ने कुरो, यो श्रम भन्ने कुरो यस्तो जिनिस रहेछ भन्ने कुरो यहाँहरूले बुझ्नुपर्ने थियो।
भनेपछि तपाईँले यो भन्दै हुनुहुन्छ कि सिमाना यहाँदेखि हाम्रो हो भन्ने, तर विकास चाहिँ अथवा जे गर्नु पर्थ्यो त्यो चाहिँ नगरिदिने भन्ने खालको कुरा भन्नुभयो तपाईँले।
नगरिदिने।
खास चाहिँ
हजुर त्यो पक्का हो।
जसरी हर्क साम्पाङले चाहिँ आफ्नो ठाउँमा चाहिँ राम्रो बनाए, तर उहाँहरूको ठाउँमा चाहिँ राम्रो बनाइएन अथवा त्यहाँ चाहिँ सडकहरू बनाइएन भन्ने खालको कुरा हो।
बनाए छँदै छैन, बिल्कुलै हो, बिल्कुलै हो, 100% हो। यदि उहाँहरूले अझै पनि चाहनुहुन्थ्यो भने ठिक छ, धरानको सिमाना अलग रहेछ त, उहाँ कमसेकम अलिकति समन्वय गरेर इटहरीका मेयर पनि मेयरै हो, त्यहाँको निर्वाचित भएर आएको, धरानको पनि मेयरै हो, धरानबाट पनि निर्वाचित भएर आएको। तर यो होइन कि दलको दलफेलिएबाट चाहिँ इटहरीको मेयरले हर्को बोलेको शब्दहरू पनि हामीले सुने, हामी सर्वसाधारणले, तर त्यो नगर्नुपर्ने, त्यो नभन्नुपर्ने।
हजुर। के भनियो त त्यहाँ?
त्यहाँ के भन्यो भने तपाईँको यहाँदेखि सिमाना माथि हो, किन यहाँ बोर्ड टाङ्नुभयो भनेर बोर्ड शुद्ध चाहिँ उखालेर फ्यालियो, तोडफोड गरेको जस्तो स्थिति भयो। यो को मूर्खता हो कि यो बुद्धि हो कि यो कुबुद्धि हो कि के हो त? गर्नुपर्ने हाम्रो देशको विकास, गाउँ यो नगरको विकासको लागि धरान र इटहरीमा कति अन्तर थियो र त्यो जति सिमाना थियो त ठिक छ, यो सिमाना हाम्रो पुरानो स्थितिदेखि यस्तो छ मेयर साहेब, अलिकति यहाँ यस्तो नगर्नु पर्थ्यो, राम्रो समन्वय सहकार्य गरेर छलफलबाट माध्यमबाट लगे भए त हुन्थ्यो। तर एक्कासी चाहिँ नि हेपाइती क्या यस्तो गरेको देखियो।
अब सिमाना हाम्रो चाहिँ नि पर के भन्छ
यो सेउतीको पुल हो कि के भयो, कुन पुल भन्छ त्यहाँ?
होइन, परदेखि हो खास सिमाना भन्ने खालको कुरा छ नि त हाम्रो। यो के अरे ठ्याक्कै मलाई यति बेला नाम आएन होइन, जुन ठाउँमा चाहिँ बोर्ड गाडिएको थियो त्यहाँदेखि नै यता हो भन्ने खालको कुरा थियो होइन।
नाम मलाई पनि त्यही भएर थियो। हो
त्यहाँसम्म खोइ त मेयर साहबले विकास गर्न सक्नु भएन रहेछ त।
अब होइन, मेयर साहब फेरि हाम्रो यस्तो हुनुहुन्छ नि, कोही पनि मूर्ख भयो भने कुकुरले कसैलाई टोक्ने कुकुरको खुट्टा टोक्नु जानुहुन्न क्या हाम्रो मेयर। हाम्रो मेयर त के गर्नुहुन्छ भने गरेर देखाउनुहुन्छ, भन्दाखेरि भएन, सुझबुझ सल्लाह दिँदा भएन भने उहाँले गरेर देखाउनुहुन्छ। त्यो गरेर देखाउँदा पनि जबरजस्ती गरेर आफै टोक्न आइलाग्छ भने बरु अलिकति पछि हटेर भए पनि यत्रो देखाउनु भएको छ। यो नेपाललाई त के विश्वलाई चिनाइसक्नु भएको छ। तपाईँहरू त के, तपाईँहरू त महाकसम मलाई कि धरती महाकसम मलाई तपाईँहरू मेयर भन्नु सुहाउँदैन। तपाईँले अझैसम्म गरेर देखाउनु भएको छ कि? इटहरीमा के गर्नुभयो इटहरीको मेयरलाई? तपाईँ मेयरले जति यो गर्नुभएको छ नि, यो चाहिँ 100%मा जति चाहिँ यहाँ धरानका 10वटा दलले चाहिँ हाम्रो मेयर साहबलाई जति उथल पुथल पारेको छ नि, केही वाल दाल गल्नेवाला छैन र दाल गलाउन सक्नुहुन्न। र तपाईँले पनि के गर्नु भएको छ र के गरिराख्नु भएको छ, यो सबै जनताले देखिसकेको कुरो हो। र अब भोलिको दिनमा चाहिँ तपाईँले शिक्षा लिनुहुन्छ भने हर्कराज साम्पाङकोलाई गुरु मान्नुहोस् क्या।
भनेपछि यता सेउतेदेखि वर हर्क साम्पाङले बनाइसके, बाटो बनाइसके,
हजुर, बिल्कुल बाटो पनि बनाइसकेन, सुन्दर भरिभराउ मात्रै।
यो धेरै पहिला बनाइसके उहाँले।
हजुर, भरिभराउदेखि लिएर ज्ञान गुणदेखि लिएर यस्तो कुबुद्धिलाई सुबुद्धि दिएको स्थितिदेखि लिएर बैगुनीलाई ज्ञान दिएको स्थिति र गुणले मारेको स्थितिदेखि लिएर कमसेकम तपाईँ हामीले विचार गर्नुपर्ने कि धरानमा किन चाहिँ एउटा किराँतीको बच्चाले यस्तो गर्दैछ। ए बाबारे, तपाईँको त केही खाइदिएको छैन, हर्कले पनि केही खाँदैन, तर विकास गर्नु पर्दो रहेछ। कसरी र कसरी गर्दाखेरि हाम्रो जनताको, हाम्रो चाहिँ बाल्यकाल भोलि पर्सि निकोर्सीका पुस्ताले गरी खानु पर्दो रहेछ। श्रम भन्ने यस्तो रहेछ, बिना श्रम संसारै रहँदैन, संसारै श्रममा छ भनेर यसरी तपाईँ हामीले बुझ्नुपर्ने। र अझै पनि कुबुद्धि भइरहेछ कि 77 जिल्ला र यो 7 प्रदेशमा अब धेरै धेरै चाहिँ नि तपाईँको विकृति विसङ्गतिबाट यो उथल पुथलबाट चाहिँ धेरै चाहिँ नि सुझबुझ भएको स्थिति छ। तर तपाईँहरू कतिपय अझै पनि 10 दललाई अझै पनि म ठोकुवाका साथ भन्छु कि यदि चाहिँ हर्कराज साम्पाङले जति चाहिँ गरेको थियो तपाईँहरूले उथल पुथल पारेर हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजलाई कतिपय जेलमा पनि तपाईँहरूले हाल्नुभयो। जहाँ चाहिँ नि गल्तीलाई छ त्यसलाई चाहिँ नि पहाड बनाउनुहुन्छ, जहाँ चाहिँ नि सही छ त्यसलाई चाहिँ खाल्टोमा हाल्नुहुन्छ। भनेपछि राज्य सरकार पनि कस्तो, तपाईँ हामी सरसमाजका विज्ञ विज्ञ बुद्धिजीवीहरू कस्ता हौँ कस्ता छौँ र कस्तो तपाईँ नगरको मेयर हुनुहुन्छ, कस्तो प्रशासन हुनुहुन्छ, कस्तो चाहिँ डिएसपी एसपी हुनुहुन्छ, कस्तो चाहिँ हाम्रो सिडिओ साहेब हुनुहुन्छ, यहाँलाई त प्रश्न थाहा छ।
भनेपछि गएको हप्ता ऐश्वर्य मार्गमा श्रमदान व्यापक भयो होइन?
हजुर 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 हजुर
अब धरानका मेयर जङ्गली भनेर नारा पनि लाग्यो नि त होइन?
राइट
त्यो व्यापक नारा भाइरल पनि भएको थियो होइन?
भयो गरे।
जङ्गली मेयर जङ्गल जा। अब मेयर हर्क साम्पाङ सहरतिर छिर्न थाले आउन्
अब यो कुरो 100% यहाँले चाहिँ सही प्रश्न गर्नुभयो। आदरणीय मित्रहरू, जो जसले चाहिँ जङ्गली मेयर बगरमा गएर सुतियो भने दुनियाँ नारा गर्नुभयो नि, यो तपाईँहरूको यति कुदृष्टि र कुविचार कुसंस्कार जनावर जस्तो पशु पन्छी जस्तो यो जुन आचरण तपाईँहरूले जुन शब्द अशब्द गर्नुभयो, यो तपाईँहरूको कुविचार भएको कुचेतनशील भएको यहाँहरूको बुद्धि हो। अब हेर्नुहोस्, अब जङ्गलीमा भन्नुभयो, जङ्गलमा गएर चाहिँ उहाँले के के गर्नुभएको छ देख्नुभयो होला नि, हो खोला नालामा के के गर्नुभयो देख्नुभयो होला नि। अब सहरतिर पनि के के गर्दै हुनुहुन्छ अब हेर्दै जानु होला। कुनै पनि खोला नाला बाटो घाटो यताउति जुन 100 रुपियाँ पर्ने ठाउँमा 25 रुपियाँले गरेर उहाँले देखाउनुहुन्छ भनेर मैले कतिपय मिडियामा बोलेको पनि थिएँ। अब 25 रुपियाँमा हामी गरेर तपाईँहरू समक्ष अल नेपालमा सर्वप्रथम धरान उपमहानगरपालिकामा एउटा नमुना हामी देखाउँदैछौँ। नमुना भइसकेको स्थिति छ। त्यो नमुनालाई अल नेपालको चाहिँ 77 जिल्लामा तपाईँको चाहिँ त्यो भइसकेको स्थिति। अब त्यो स्थितिलाई पनि यहाँहरूले मूल्याङ्कन गर्नुपर्ने थियो। भोलि पर्सि निकोर्सीका पुस्ताहरूले अब गरी खाने मेलोमेसो यसो रहेछ है, श्रम भनेको यो रहेछ, श्रम भनेको त्यो शिक्षा रहेछ भन्ने जान्नुपर्ने अलिकति यहाँहरूको चाहिँ नलेजमा घुस्नुपर्ने, घुसाउनुपर्छ यहाँहरूले। यो नसोध्नुहोस् कि यो अझै पनि तपाईँहरू उथल पुथल पार्न चाहँदै हुनुहुन्छ। प्लिज यहाँहरूलाई नमस्कार भनेपछि
भनेपछि अब मेयर हर्क साम्पाङ सहर छिर्न थाल्नु भएको भन्ने खालको आशा शनिबारको त्यो ऐश्वर्य मार्गको भेटले पनि थाहा पाइसकिएको छ होइन?
हजुर हजुर हजुर
भनेपछि जङ्गली मेयर जङ्गल जा भन्दाखेरि जङ्गलमा पनि उहाँ जानै पर्ने स्थिति थियो, पानी ल्याउनु पर्ने थियो होइन?
बिल्कुल। बस अझै हामी जान्छौँ, अझै जानुहुन्छ, गइराख्नुहुनेछ।
पार्कहरू बनाउनु पर्ने थियो होला होइन?
बस बस
अब हामी सहर छिर्दैछौँ, सहरमा पनि अब केही हुन्छ?
सहरमा केही हुन्छ छैन, गरेर देखाउँदैछौँ, गर्दैछौँ। हामीले जस्तो गरेर देखाउनु 77 जिल्लामा अझै पनि ज्ञान पुग्ने छैन। अब यो अन्तिम ज्ञान अब हामीबाटै हुनेछ, हाम्रो मेयर साहेबबाटै हुनेछ। यस्तो ज्ञान सिक्नुको लागि तपाईँहरूले शिक्षा लिनुहोस् क्या। शिक्षा लिनुको लागि किराँतीको बजाय यो हर्कराज साम्पाङ तपाईँहरूले त्यो नसोध्नु। तपाईँहरू जस्तो त्यो दलदलीय जुन भ्रष्टाचारी देशद्रोही जो गर्दै हुनुहुन्छ नि, तपाईँहरू दललाई चेतावनी, तपाईँहरू दल जस्तो चोर चकडी बलात्कारी दुनियाँ चाहिँ नि यो के अरे चाहिँ नि ब्याङ्क ब्यालेन्सदेखि लिएर यो चाहिँ अहिले कति धरपकड हुँदैछ पार्टी पङ्क्तिमा, त्यो कसले गर्दा? हर्कराज साम्पाङले। तपाईँहरूलाई त्यो नगर भनेर देखाउटी देखाउँदै हुनुहुन्छ। तपाईँहरू आउँदै हुनुहुन्छ, यो स्वतन्त्र उठेको छ, त्यसलाई कसरी मिच्ने थिच्ने, कसरी हेप्ने, कसरी सखाप गर्ने, तर तपाईँहरूको दाल गल्दैन। लडाइँ भनेको सिर्फ सत्य र असत्यको दुइटैको विषयमा लडाइँ छ। यसमा तपाईँहरूको जित हुँदो रहेछ कि हर्कराज साम्पाङको जित हुँदो रहेछ? तपाईँहरूले नदिनुहोस्, तपाईँहरू दुई चारजना आठ दसजनाले भोट भनेर यहाँहरूलाई नमस्कार पनि छ।
केही छ केही छैन। तपाईँले धेरै कुरा भन्नुहुन्छ, मैले बिचबिचमा कुरा मैले काट्नै पर्ने हुन्छ होइन, तपाईँको कुरा सकिँदैन।
हजुर हजुर हजुर
अब पछिल्लो समय चाहिँ शक्ति निर्माण गर्नुपर्ने देखियो भनेर चाहिँ मेयर साहबले भनिराख्नु भएको छ होइन।
देखियो। हजुर
अहिले सर्वेक्षण पनि भइराखेको छ, भित्रभित्र भइरहेछ तपाईँहरूको होइन।
भइरहेछ भइरहेछ। हजुर
आवश्यकता कतिको छ?
बिल्कुल 100%। अब हामी शक्ति देखाउनै पर्छ।
सङ्गठनको हिसाबमा चाहियो अब?
चाहियो, बिल्कुल चाहियो। अब हामी गर्छौँ, गरेर देखाउँछौँ। पश्चिमका मेयर हर्का के अरे हाम्रो जुन बालेन शाह र पूर्वका श्री हाम्रो हर्कराज साम्पाङ, विश्वको नभएर हाम्रो नेपाल अधिराज्यको विकल्प भनेको त सिर्फ दुईटा मात्रै।
किन यो किन आवश्यकता भयो?
यो किन आवश्यकता भने यो छोटकरीमा म कसरी भन्छु भने अब भनेको देशको उन्नति प्रगति र हाम्रो नेपाललाई बचाउने विकल्प भनेको यो दुईटा मात्रै जन्मेका छन्।
ठ्याक्कै कन्क्लुजनमा भन्ने थोरै
कसरी जन्मे भन्नु चाहिँ हाम्रो गर्ने सृजना र अन्तिमसम्मको हाम्रो निर्णायक सृजना विकल्प भनेको पश्चिमको हर्कराज साम्पाङ र पूर्वको मेयर हर्कराज साम्पाङ। हेर्नु किन भन्नुहुन्छ भने हाम्रो गरी खानु पर्यो नि, भोलि पर्सिका पुस्ताहरूलाई बचाउने शिक्षा दीक्षा गर्नु पर्यो नि, कसरी हुँदैछ गरी खानु पाइन्छ?
बचाइराखेका छन् त अहिलेका नेताहरूले पनि।
अहिलेको नेताहरूलाई चाहिँ अब यिनीहरूलाई उथल पुथल चाहिँ नि कस्तो चाहिँ नि भित्रको आगो यिनीहरूलाई बलिरहेछ भनेदेखि अब यो हर्कराज साम्पाङ र बालेनसँग नसकिने पर्यो, यिनीहरूलाई केही उपाय गरौँ भनेर यिनीहरूले चाहिँ उल्टापाल्टा गर्ने यिनीहरूको चाहिँ नि षड्यन्त्र छ।
आज हाम्रो बोजूले मही दिने अरे।
त्यो षड्यन्त्र जति गर्छन् त्यति हाम्रो बालेनज्यूलाई र हाम्रो हर्कराजज्यूलाई हामीलाई चाहिँ नि फाइदा भइरहेछ, फाइदा हुनेछ। किनभने हामी भनेको सत्यता इमान्दारिता, हामी किन त्यसरी सत्यता इमान्दारितामा अग्रसर हुनु पर्यो बालेन शाह र हर्कराज साम्पाङ भनेदेखि यी 2006 सालदेखि अहिले 2079 80 81 तकको अन्तरालमा हेर्दाखेरि जहाँ चाहिँ नि गल्तीलाई सही बनाउने, सहीलाई गल्ती किन बनाउनु पर्थ्यो त उहाँहरूले? यदि जनताको काम गर्नै चाहनुहुन्थ्यो भने त निर्णायक उहाँहरूले गल्तीको कारबाही गरेर देखाउनु पर्थ्यो, सहीलाई यो सही भन्नु पर्थ्यो, कालोलाई सेतो मिसाउने, सेतोलाई कालो मिसाउने। अनि यस्तो पनि हुन्छ, यस्तो पनि अहिले देश हेर्नुहोस् तसनस बनाइसके। अब हेर्नुहोस् भने ब्याङ्क ब्यालेन्समा त्यत्तिकै छ, अब यहाँ खरबौँ खरबौँ ऋण जनतालाई बनाएको स्थिति छ। अहिले यो नेपाल अधिराज्यको कुरो गर्नुपर्दा, छोटकरीको हिसाबले कुरो गर्नुपर्दा हाम्रो देशबाट चाहिँ यी बालबालिका किन बाहिर बिजनेस गरेर चाहिँ खेदाइन्छ भन्दा यो हाम्रो नेपालमा त्यति उन्नति प्रगति विकास र शान्ति स्थापना भएको देशमा त्यति विकसित र त्यति खानी भएको देश हो। हेर्नुहोस् युरेनको भन्नुहुन्छ विश्वको सर्वश्रेष्ठ युरेन खानी भएको, सुना चाँदी हिरा मोती सब भएको देश। अहिले यी देशलाई चाहिँ बाहिरबाट चाहिँ हामीलाई लुछिराखेको चाहिँ जुका लागेको भेगु त के अरे भ्यातलुङ लागेको जस्तो गरेर नेपाललाई तुस तुस पारेर चुसिरहेको राखेको स्थिति, यो स्थितिलाई बचाउँछन् नेता नेतृत्वले भनेर अहिले हेर्नु त 2006 सालदेखि अहिले 81 सालको अन्तरालमा अझै पनि यो हर्कराज साम्पाङ र बालेन थिएनन् भने यिनीहरूले चाहिँ देश अब बन्दकी राखिसके, देश खाइसके भने तपाईँ हामीले अब 77 जिल्ला र 7 प्रदेशको कुनै पनि हाम्रा जात जाति भाषाभाषी नभएर अब सिर्फ विकल्प भनेको राष्ट्रिय गानको तपाईँहरूको सयौँ थुवा खोला छोडिदियो। अब सिर्फ जुन अहिले हर्कराज साम्पाङको जुन गाना छ त्यो गाना तपाईँहरूले भन्नुभयो होला, बुझ्नुभयो होला नि, सुन्नुभएको होला नि। अब राष्ट्रिय गान चाहिँ अब त्यहाँबाट मात्रै सुरु हुन्छ, त्यो मात्रै जरुरत छ। अब तपाईँ हामी नेपालीको जनताले बिना श्रम अब हात खेतीपाती गर्नु पऱ्यो परेन, खानुपर्छ पर्दैन, यो सोध्ने कि नसोध्ने? तपाईँ हामी बुढापाका मरेर भोलिका बालबच्चालाई सिकाउनुपर्छ खेती यसरी गर्नु, यसरी रोप्ने, उसरी रोप्ने, यो उब्जनी गर्दा त्यसरी खानुपर्छ, यसरी गर्ने, यसरी सुब्बे, यसरी फाब्बे, यसरी सुन्दर, यसरी भएपछि हुन्छ भने तपाईँ हामीले सोध्नु पर्दा पर्दैन, यो गर्नु भएन। र यसो गर्दा यहाँहरूलाई त अब कुरो गर्नुपर्ने धेरै थियो, गर्नुपर्ने कुनै दिन गरौँला। र यहाँहरू सुध्रिनुपर्छ। र यहाँहरू अब भनेको 77वटा जिल्लाका 3 करोड चाहिँ बालेन शाह र हर्कराज साम्पाङ 3 करोड जनताहरू हुनु आवश्यक छ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस्, जय धरान, जय हर्क साम्पाङ र बालेन शाहलाई।
हाम्रो स्वयंमा यति बेला ठ्याक्कै छिन् अस्मिता राई। नमस्ते बहिनी,
एकदम नमस्ते।
सन्चै छौ?
सेवा सेमुना हौवा सबै
इटहरीबाट धाउनुहुन्छ तपाईँ होइन?
हजुर एकदम
केमा आउनुहुन्छ?
पब्लिक बसमा।
पब्लिक बसमा आउँछ होइन?
हजुर
धरानको यो श्रमदानहरूमा तपाईँको सहभागिता हामीले प्राय निरन्तर नै देखिरहेका हुन्छौँ होइन?
हजुर।
केले तान्छ तपाईँलाई ठ्याक्कै यो श्रमदानमा चाहिँ?
जब प्रकृतिसँग रमाहट रमाइन्छ होइन, जब प्रकृतिसँग प्रेम गरिन्छ, व्यक्तिले भन्दा नि प्रकृतिले बोलाउँदो रहेछ, यो श्रमले बोलाउँदो रहेछ, यो कर्मले बोलाउँदो रहेछ, निष्ठा र निस्वार्थ भावले बोलाउँदो रहेछ। त्यही भएर जोडिन आइरहेछु।
अब श्रमदानलाई चाहिँ नै सुरुवात गर्ने अथवा नेतृत्व गर्ने त फेरि मेयर साहब हुनुहुन्छ होइन? उहाँलाई चाहिँ तपाईँ सम्झिनु कि सम्झिनुहुन्न?
उहाँलाई सम्झिँदाखेरि one of the best leader भन्छु म होइन, एकदमै राम्रो लिडर हुनुहुन्छ, जो चाहिँ माथि बसेर होइन जनता सँगसँगै सहकार्य गरेर अगाडि बढ्नुहुने। जस्तो कि म चाहिँ एक शब्दमा भन्नुपर्दा माउरीको रानो भन्छु।
हजुर हजुर। पछिल्लो समय अब यो खालको श्रमदानहरू चलिराखेको छ होइन, निरन्तर घट्ने भन्दा पनि बढ्ने जस्तो अझ देखिन्छ होइन?
हजुर एकदम।
के लाग्छ तपाईँलाई?
यो कुरालाई चाहिँ म थोरै भन्नुपर्दाखेरि जति पनि कुराहरू हामीले सुरुवात गरेपछि अन्त्य हुन्छ होइन, हरेक चिजको। जस्तो कि हामीसँग कुनै पनि वस्तु होस् या कुनै अब भौतिक सामग्री होस् होइन, भएको रीति नै हो, तर यो श्रम यो कर्म भनेको चाहिँ एकदमै बढ्दै जाने हो। किनभने एक कामले अर्को काम, कर्मले कर्म तान्दै गएको कारणले गर्दाखेरि, यही कर्मले गर्दाखेरि हरेक जुन जिरो लेभलमा भएको स्तरहरूलाई माथि हाई लेभलमा उठाउन सक्षम भएको छौँ र हुनु पनि भएको छ। उहाँहरूले जुन बाटो देखाउनु वे देखाउनु त्यो बाटोमा हामी हिँडेको छौँ, संलग्न हुन पाएको छौँ। त्यसले गर्दाखेरि एक त विकास पनि भएको छ अनि हाम्रो ठाउँलाई एकदमै सौन्दर्य बनाउन पनि पाएका छौँ।
हजुर, यो श्रमदानको नाममा कतिपय तपाईँहरूलाई चाहिँ के खालको आरोप पनि लाग्छ भने जे पाए त्यही बोलिदिने होइन, मेयर हर्क साम्पाङलाई चाहिँ देवताकरण गरिदिने, अरूलाई चाहिँ सबै राक्षस बनाइदिने भन्ने खालको पनि छ।
हजुर
तपाईँहरूले त्यस्तो बनाइदिनुहुन्छ हो?
बुझिनँ मैले अलिकति।
मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँहरूले देवताकरण गर्नुहुन्छ अरे होइन, अनि अरूलाई चाहिँ राक्षस बनाइदिनुहुन्छ अरे क्या तपाईँहरूले?
हजुर हजुर हजुर। ए त्यो कुरा चाहिँ म एउटा भन्छु होइन, नुन र चिनी पनि देख्दा उस्तै हुन्छ, सेतो नै हुन्छ, जब चाखिन्छ नि नुन नुनिलो हुन्छ अनि चिनी गुलियो हुन्छ, त्यो चाहिँ चाख्न जरुरी छ। जब कि अरूले हो अरे भनेको कुरामा होइन होइन, जुन तरिकाको एउटा भनाइ पनि छ होइन, give respect and take respect, अरूलाई आदर गर आफूलाई आदर मिल्नेछ। यदि अरूले त्यस्तै खालको उशृङ्खल खालको कुरा गर्नुहुन्छ भने ओह्रालो के भने भिरबाट लडेको गाईलाई त राम मात्रै भन्ने हो नि त, कहाँ थाप्न त सकिँदैन नि त। अब उनीहरूले बुझ्दा बुझ्दै पनि अबुझ भइदिन्छ भने त्यो कुरामा चाहिँ देवता र राक्षसीपन भन्दा पनि उनीहरूको सोचाइ नै सैतानिकपन भन्छु है म चाहिँ। त्यो चाहिँ सोचाइमा डिपेन्ड गर्ने कुरा हो एकदम।
सोचाइ नै हो होइन? तपाईँहरूले अब यस्तो अब श्रमदानमा आउँदाखेरि अन्तर्वार्ता दिँदाखेरि चाहिँ ए मेयर साहबले चाहिँ यो गरे त्यो गरे होइन, अरूले चाहिँ गर्दै गरेन भन्ने खालको कुराहरू आउँछ भन्छ नि त।
ए त्यो कुराको लागि चाहिँ म के भन्छु भने हाम्रो मेयर साहब मात्रै होइन होइन, यदि कर्म गरेर निष्पक्ष ढङ्गमा कर्म गरेर अगाडि बढ्नु कुनै जो कोही जनप्रतिनिधि आउनुहुन्छ, हामी देश बाहिर देशभित्रबाट सधैँ यी हात चाहिँ सधैँ उहाँहरूको साथमा हुन्छ। त्यो चाहिँ अब एक्लै अर्कालाई दोस्याउने भन्दा पनि उहाँको कार्यकालभरि चाहिँ हामीले काम गर्न दिनुपर्छ। उहाँ निष्पक्ष ढङ्गले उहाँ अघि बढिराख्नु भएको छ भने त्यसमा हामीले साथ र सपोर्ट गर्न जरुरी छ। चाहे अहिलेको मेयर साहब हुन् या आउने भवितव्य मेयर साहब यानि कि जनप्रतिनिधि, मेयर मात्रै नभएर विभिन्न क्षेत्रमा वडाध्यक्ष हुनुहुन्छ, आफ्नो आफ्नो क्षेत्रमा रहनुभएको विभिन्न जनप्रतिनिधिहरू हुनुहुन्छ नि, आफ्नो आफ्नो कार्यक्षेत्रबाट जुन जुन ओहदाबाट उहाँहरूले काम गरिराख्नु भएको छ, एकले अर्कालाई औल्याउने, होच्याउने र तुच्छ भन्ने भन्दा पनि मैले मेरो क्षेत्रबाट के दिन सक्छु अनि मैले मेरो क्षेत्रबाट के दिइरहेको छु त्यो पनि एकचोटि मनन गर्दाखेरि चाहिँ एकले अर्कालाई गलत नराम्रो भनिएको छ जस्तो चाहिँ मलाई लाग्दैन।
मेयर हर्क साम्पाङको तपाईँहरू चाहिँ तपाईँ झोले हो कि पुछारे हो कि अथवा राम्रो कामको चाहिँ नै?
हजुर, म खोइ यो झोले पुच्छरे यी कुराहरू धेरैचोटि आइसकेको पनि छ होइन, तर यी कुराहरूलाई पछाडि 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 पछाडि, किनभने नेगेटिभ भाइब्सहरूलाई पछाडि धकेलेर पोजिटिभ थिङ्सहरू लिएर अगाडि बढौँ भन्ने सोचको मान्छे हो म चाहिँ।
यो अरू कोही कसैले तपाईँहरूलाई यो खालको
र यो कुरा चाहिँ मलाई पनि भनिराखेको हुनुहुन्छ, कतिपयले त देखि पनि राख्नुभएको होला। अब मैले खुदै भनाइ सही पनि राखेको छु। म चाहिँ के भन्छु भने हामी सत्कर्मको सपोर्ट गर्ने व्यक्तिहरू हौँ, न त झोले न त पुच्छर, हामी सधैँ सँगै अघि बढ्न चाहन्छौँ, यही हो।
मेयर साहब जङ्गली भएपछि त तपाईँहरू पनि जङ्गली होला
अलवेज जङ्गलबाटै पुर्खाहरूले जङ्गलबाटै हामीले सुरुवात गर्नुभयो।
हो?
के त जङ्गल बिना यदि कोही व्यक्ति वन र के अरे वन जङ्गल बिना र पानी बिना बाँच्न सक्छ भने त्यो मान्छे चाहिँ म ईश्वरकै पुत्र भनेर म त्यो मान्छेलाई पूजा गर्न चाहन्छु। तर जब हामीसँग यो प्राकृतिक कुराहरू, जब हामीसँग वन जङ्गल यी प्राकृतिक कुराहरू हुँदैन नि, तबसम्म हामी के भन्छ कुनै पनि मतलब कस्तो भन्छ त्यसलाई, अर्थहीन भन्छ क्या त्यसलाई चाहिँ। किनभने प्रकृतिसँगै हामी रमाउनुपर्छ। हरेक चिज हामीलाई प्रकृतिले दान दिएको छ, यानि कि पञ्चतत्व। यो कुराबारे त मैले खुलाउनु पर्दैन होला होइन। मिठो खाएर मात्रै स्वस्थ हुने भएदेखिलाई धनाढ्य व्यक्ति, राम्रो आएर मात्रै सबै कुरा पुग्ने भएदेखिलाई हामीभन्दा उच्च स्तरका व्यक्तिहरू पनि त यो वन जङ्गलसँग प्रेमिलो हुँदैन थियो होला नि त। मलाई चाहिँ त्यो लाग्छ है।
अन्तमा अस्मिता को?
म अस्मिता एउटा अहिलेको लागि चाहिँ व्यक्ति नै भनौँ, जस्तो कि राम्रो कामको समर्थक गर्ने एक व्यक्ति।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you so much.